कार्पेन्टर थिएँ समयमा। काठको काम गर्दै जाँदाखेरि चाहिँ पास्टर कर्मसँग भेटाउने चाहिँ मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँसँग भेटाइदिएको। अनि उहाँसँग काम गर्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ प्रभुको बारेमा मलाई सुनाउनुहुन्थ्यो। अनि म त्यति साह्रो उहाँको कुरा चाहिँ मान्थेन, सुन्थेन। अनि धेरैचोटि विरोध पनि गरेँ। अनि एक दिन के भयो, चर्च गएँ म, त्यहाँनिर सेवकाई हुँदै थियो। परमेश्वरलाई महिमा दिने समयमा म अचानक रुई पाठाएँ। मेरो शरीरबाट यति डरलाग्दो पसिना आयो अनि मेरो शरीरबाट के निस्केको मलाई फिल भयो। वचन सुनेर चाहिँ हामी फर्क्यौँ। अनि दाजुले चाहिँ न्यू टेस्टामेन्टको बाइबल मलाई दिनुभएको थियो। मैले त्यो बाइबल डेली पढ्नु थालेँ। अनि यसरी नै पढ्दै जाँदाखेरि चाहिँ मलाई प्रभुमा विश्वास लाग्नु थाल्यो है। सानोमा बाबाले चाहिँ भन्नुभएको कि हाम्रो चाहिँ आत्मा छ, मानिस जातिमा चाहिँ, मानिसमा चाहिँ आत्मा छ, अरू कुनै प्राणीमा चाहिँ आत्मा छैन भन्ने कुरा बाबाले भन्नुभएको मलाई। त्यति बेला मलाई यो कुरा चाहिँ माइन्डमा लागेको, उद्धार चाहिँ कसरी पाउँछ त भन्ने कुराहरू चाहिँ मलाई क्वेसनमा आउनु थाले। हामी त सबै पापी हो भनेर पनि भन्छ। राति उठ्थेँ, फेरि म बाइबलै पढ्थेँ। मलाई यति बेसी इन्ट्रेस्ट लागेको बाइबल पढ्नुमा, यति साह्रो मलाई खोजी थियो। मेरो बाबाले भनेको कुरा र यहाँ आत्माको कुरा एकदमै यहाँनिर भेटाउँदाखेरि चाहिँ के भयो भन्दाखेरि, हामी चाहिँ मानिस जातिको उद्धार चाहिँ येशू ख्रीष्टमा मात्रै छ भन्ने कुरा मैले भेटाएँ। अनि येशू ख्रीष्ट क्रुसमा टाँगेको चाहिँ हाम्रो मानिसको पापकै निम्ति रहेछ भन्ने कुरा मैले भेटाएँ। यदि उहाँले क्रुसमा मर्नु नभए त हाम्रो उद्धार हुने थिएन भन्ने कुरा बाइबलले बताउँछ है। मलाई एकदमै आत्मामा लागेको कुरा चाहिँ यो छ। अनि त्यसो हुँदाखेरि चाहिँ मलाई परमेश्वरमा भरोसा लाग्नु थाल्यो, मलाई बाइबलमाथि मलाई विश्वास लाग्नु थाल्यो। अनि मलाई एकदमै चासो हुन थाल्यो क्या, बाइबल पढ्ने अझै चासो हुन थाल्यो। बाइबलको बारेमा जान्नु इच्छा लाग्दाखेरि चाहिँ दाजुले मलाई भन्नुहुन्थ्यो, ट्रेनिङमा जा, धेरै कुरा तैँले अझै सिक्छस् भन्ने कुराहरू गर्नु थाल्यो। मैले 4 वर्षको कोर्स गरेँ है। त्यहाँ पढेको पश्चात चाहिँ म फुल्ली कन्फिडेन्ट भएँ कि परमेश्वरले चाहिँ संसारमा भएका हर मानिसको निम्ति आउनुभएको, उहाँले चाहिँ निस्वार्थ भावनाले चाहिँ मानिसलाई प्रेम गर्नुभयो। अनि त्यही प्रेमको कारणले गर्दा चाहिँ येशू ख्रीष्ट चाहिँ उहाँको जीवन दिनुभएको। अनि यो कुरा चाहिँ मलाई एकदमै मन परेको कुरा। अनि मलाई यो कुरा चाहिँ अझै के भन्नु मन लाग्छ भन्दाखेरि नि, येशू ख्रीष्ट चाहिँ जिउँदो हुनुहुन्छ। अनि यही कारणले हामीले जब प्रार्थना गर्छौँ, येशू ख्रीष्टले हाम्रो प्रार्थना सुन्नुहुन्छ। परमेश्वरको वचन जबसम्म हामी पढ्दैनौँ, हाम्रोमा परमेश्वरको ज्ञान हुँदैन। परमेश्वरको वचन पढ्छ भने चाहिँ परमेश्वरको ज्ञानहरू हाम्रोमा आउँछ। इभन परमेश्वरको वचन पढ्छ भने चाहिँ हाम्रोमा त्यो विश्वास पनि आउँछ। अनि परमेश्वरको वचन हामी पढ्छ भने चाहिँ परमेश्वरको वचनले नै हाम्रो जीवनलाई, हामी कसरी हिँड्नुपर्छ, कसरी के गर्नुपर्छ भन्ने हामीले चाहिँ मार्ग देखाउँछ। परमेश्वरको वचन सँगसँगै प्रार्थना चाहिँ एकदमै इम्पोर्टेन्ट हो। प्रभुले मलाई यति डरलाग्दो भन्यो, तँ त सकिस अब, तेरो गयो, तेरो फ्युचर गयो, तेरो लाइफ गयो भन्ने कुराहरू मलाई धेरैजनाले भन्नुभयो है। यति डरलाग्दो विरोध गर्यो फेरि, तर म चाहिँ प्रभुमै विश्वास राख्थेँ। म प्रभुमै विश्वास राख्थेँ कि प्रभुले नै मेरो निम्ति केही गर्नुहुन्छ। अनि बाबुआमाको हक मलाई लाग्दैन, तपाईँहरू दिनु हुँदैन भने मलाई जरुरत छैन, मलाई परमेश्वरले नै जुटाउनुहुन्छ, म परमेश्वरमा भरोसा राखेको छु भन्ने कुराहरू गरेँ। मेरो फ्यामिलीबाट मलाई एकदमै तिरस्कार गर्दाखेरि चाहिँ यता परमेश्वरमा चाहिँ मैले पास्टर बाउ, पास्टरनी आमाहरू मैले पाएँ। मेरो बाउ आमा जतिकै मलाई गर्नुभयो, मलाई यति डरलाग्दो उहाँहरू गाइड गर्नुभयो, मेरो हर कुरामा उहाँहरू साथ दिनुभयो। मलाई उहाँहरू सम्झाइरहने, परमेश्वरको बारेमा सुनाइरहने, अनि मलाई परमेश्वरमा हुर्काउनु भएको चाहिँ उहाँहरू हो। सायद मेरो बाबुआमाले मलाई उता तल छोडेको हो भने अँगाल्नु भएको। परमेश्वरमा हामी जब अघि बढ्छौँ भने चाहिँ नि हाम्रो भविष्य सबै निर्माण चाहिँ परमेश्वरले नै गर्नुहुन्छ। परमेश्वरमा चाहिँ हाम्रो अनन्त जीवन छ, अनन्तको आशा छ। धेरैचोटि म राति सुत्दै गर्दा म रियलाइज गर्छु है, म रियलाइज गर्छु कि म के थिएँ, परमेश्वरले मलाई कहाँ ल्याउनु भयो। अनि म यति डरलाग्दो मलाई धेरैचोटि यति साह्रो मेरो हृदय तोडिन्छ है, यति साह्रो हृदय तोडिन्छ। म परमेश्वरलाई धन्यवाद दिने शब्द भेटाउँदिनँ, यति डरलाग्दो मेरो हृदय तोडिन्छ। अनि म परमेश्वरलाई लास्टमा यति भन्न चाहन्छु, परमेश्वरले मेरो जीवनमा गर्नुभएको कुराहरू है, यो कुरा चाहिँ एकदमै धन्यवादी छु म परमेश्वरमा चाहिँ।